हेलो साथीहरू, आज म तपाईहरूलाई इपिडेटा भर्जन 3.1 मा डेटा इन्ट्री गर्नको लागि कसरी डेटा इन्ट्री फर्म क्रिएट गर्ने भनेर देखाउँदैछु, जसको लागि तपाईहरूको कम्प्युटरमा इपिडेटा इन्स्टल भएको हुनुपर्छ। यदि छैन भने इपिडेटा कसरी डाउनलोड र इन्स्टल गर्ने भनेर मैले छुट्टै भिडियो बनाएको छु। हाम्रो च्यानलमा गएर तपाईले त्यसलाई हेर्न सक्नुहुन्छ। अब तपाईको कम्प्युटरमा भएको इपिडेटा सफ्टवेयरलाई ओपन गर्नुहोला। मैले अगाडि इन्ट्रोडक्सनको भिडियोमा पनि भनेको थिएँ, डेटा इन्ट्री फर्म क्रिएट गर्नको लागि सबैभन्दा पहिला चाहिँ हामीले क्वेस फाइल बनाउनु पर्ने हुन्छ र जसको लागि चाहिँ हामीले यो डिफाइन डेटा भन्ने ट्याबमा गएर क्लिक गर्यौँ भने न्यू क्वेस फाइल र ओपन क्वेस फाइल भन्ने यहाँ दुईटा अप्सन आउँछ। न्यू क्वेस फाइल चाहिँ नयाँ फाइल क्रिएट गर्नको लागि हो भने ओपन क्वेस फाइल भनेको चाहिँ अगाडि तपाईले पहिले नै क्वेस फाइल बनाइसक्नु भएको छ भने त्यसलाई एडिट गर्न पर्ने छ भने ओपन गर्न सक्नुहुन्छ। र हामी अहिले चाहिँ न्यू क्वेस फाइललाई क्लिक गरौँ र यसमा चाहिँ यो कर्सर ब्लिङ्क गर्न थाल्छ। अब यस पछाडि चाहिँ हामीले नयाँ क्वेस फाइल क्रिएट गर्न सक्छौँ। यहाँ चाहिँ हामीले आफ्नो क्वेसनरहरूलाई टाइप गरेर त्यसमा चाहिँ एउटा फर्म चाहिँ क्रिएट गर्न सकिन्छ। यो क्वेस फाइल क्रिएट गर्दाखेरिमा हामीले केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ। यो क्वेस फाइल क्रिएट गर्दाखेरिमा यसको चाहिँ हामीले स्ट्रक्चर मिलाएर क्वेसनर टाइप गर्नुपर्ने हुन्छ, यसमा फर्म क्रिएट गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ हामीले पहिला यो क्वेस फाइलको स्ट्रक्चरलाई चाहिँ बुझौँ। जस्तै एक्जाम्पलको लागि मैले यहाँ देखाएको छु, हामीले यो क्वेस फाइल जुन एउटा ब्ल्याङ्क स्पेसमा क्वेस फाइल क्रिएट गर्दाखेरिमा हामीले यसरी क्रिएट गर्छौँ र त्यसमा चाहिँ तिन चारवटा पार्टहरू हुन्छन्। जस्तै भेराइबल नेम भन्ने हुन्छ। भेराइबल नेममा चाहिँ हामीले जुन भेराइबलको क्वेसन बनाउनु पर्ने हो, त्यो जुन भेराइबल छ त्यो भेराइबललाई चाहिँ नेम दिनुपर्ने हुन्छ। पछि चाहिँ हामीले क्वेस फाइललाई चाहिँ हामीले पछि डाटा इन्ट्री गर्ने बेलामा लिस्टहरू दिनुपर्ने हुन्छ अथवा चेक फाइलहरू बनाउनु पर्ने हुन्छ, जम्पहरू गराउनु पर्ने हुन्छ। त्यो चेक फाइल बनाउँदाखेरिमा क्यालकुलेसन, भेराइबल क्यालकुलेसनहरू गर्दाखेरिमा यही भेराइबल नेम नै युज हुने भएकाले यसलाई चाहिँ हामीले बुझिने सर्ट फर्ममा चाहिँ हामीले क्रिएट गर्नुपर्ने हुन्छ। र यो भेराइबल नेम चाहिँ हामीले नम्बरबाट स्टार्ट गर्न सकिँदैन, यसले एक्सेप्ट गर्दैन, हामीले टेक्स्टबाटै स्टार्ट गर्नुपर्ने हुन्छ र बिचमा अथवा पछाडि चाहिँ हामीले नम्बरहरू पनि राख्न सकिन्छ। र यो भेराइबल नेम यो फर्स्ट वर्डमा चाहिँ हामीले म्याक्सिमम 10 क्यारेक्टर्स मात्रै हामीले इन्ट्री गर्न मिल्छ, त्यही भएर सर्टमा आफूले बुझिने सर्ट फर्ममा चाहिँ हामीले क्रिएट गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ हामीले बिचमा स्पेसहरू राख्न मिल्दैन र स्पेसल क्यारेक्टर सिम्बलहरू पनि यसले एक्सेप्ट गर्दैन। Just text and number without space short फर्ममा चाहिँ हामीले फर्स्ट वर्ड भेराइबल नेमलाई चाहिँ बनाउनु पर्ने हुन्छ र यो फर्स्ट वर्ड नै भेराइबल नेमको रूपमा चाहिँ यसले एक्सेप्ट गर्छ। र यो सेकेन्ड वर्डबाट चाहिँ हाम्रो जुन इन्ट्री फिल्डसम्म छ, यो सेकेन्ड थर्ड जुन वर्ड सेन्टेन्सहरू छ, यो चाहिँ हामीले लेभल भन्छौँ। यो लेभल चाहिँ भेराइबलको चाहिँ डिटेल फर्म हुन्छ, क्वेसनको डिटेल फर्म हुन्छ। यसमा चाहिँ हामीले description of the question description राखिन्छ। यो चाहिँ सेकेन्ड वर्डबाट स्टार्ट हुन्छ। र अर्को भनेको इनपुट इन्ट्री फिल्ड हुन्छ र यो इन्ट्री फिल्डमा चाहिँ हामीले नम्बर इन्ट्री गर्ने हो कि जुन रेस्पोन्डहरू हामीले इन्ट्री गरिन्छ त्यसलाई चाहिँ हामी इन्ट्री फिल्ड भनिन्छ। त्यसमा चाहिँ नम्बर हुनसक्छ जसलाई इन्टिजर भनिन्छ, टेक्स्ट अथवा स्ट्रिङ पनि भनिन्छ। के हामीले इनपुट गर्ने हो त्यो अनुसारको चाहिँ हामीले इन्ट्री फिल्ड हामीले दिनुपर्ने हुन्छ। जस्तै यसमा इन्टिजर अथवा नम्बर इन्ट्री गर्ने भने पछाडि यहाँ ह्यासट्यागमा चाहिँ यसले सिम्बोलाइज गर्छ भने यदि टेक्स्ट दिने हो भने अन्डरस्कोरको रूपमा चाहिँ यहाँ त्यसले सिम्बोलाइज गर्छ।
र अर्को डेट पनि हामीले यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। कुन फर्मेटको डेट इन्ट्री गर्ने हो त्यही अनुसारको चाहिँ हामीले त्यहाँ इन्ट्री फिल्ड चाहिँ हामीले त्यहाँ इनपुट गर्न सकिन्छ। र अर्को भनेको जुन इन्ट्री फिल्ड पछाडि चाहिँ अप्सनल जुन सजेसन कमेन्टहरू पनि हामीले यहाँ बनाउन सक्छौँ, लेख्न सक्छौँ। जुन इन्ट्री फिल्ड पछाडि लेखिने सबै सेन्टेन्स वर्डहरू चाहिँ यसले कमेन्ट अथवा सजेसनको रूपमा लेख्छ। जस्तै हामीलाई पार्टिसिपेन्ट आइडी यहाँ इन्टिजरको रूपमा हामीले दिनुपर्ने छ, इन्ट्री फिल्ड बनायौँ। अब यो इन्ट्री कस्तो खालको के इन्ट्री गर्ने हो भनेर सजेसन दिनु पऱ्यो भने यहाँ पछाडि प्लिज टाइप इन्टिजर ओन्ली अथवा कुनै त्यहाँ इन्ट्री गर्नको लागि सजेसन दिनुपर्ने छ भने त्यहाँ हामीले कुनै टेक्स्ट लेख्न सक्छौँ। र हामीले भेराइबल नेममा चाहिँ बुझिने फर्ममा, सर्ट फर्ममा लेबलकै डिस्क्रिप्सन लेख्न पनि सकिन्छ अथवा हामीले क्वेसन नम्बर पनि लेख्न सकिन्छ। A1 A2 क्वेसनको नम्बरहरू आफूले बुझिने फर्ममा, सर्ट फर्ममा चाहिँ हामीले राख्न सकिन्छ भेराइबल नेमलाई। अब म तपाईहरूलाई एउटा स्याम्पल क्वेसनायरको डेटा इन्ट्री फर्म क्रिएट गरेर देखाउँछु। जस्तै मसँग एउटा डेटा इन्ट्रीको लागि पहिले नै स्याम्पल क्वेसनायर बनाएर राखेको छु। यसमा चाहिँ कुनै पनि पर्सनको एउटा सोसियो डेमोग्राफिक इन्फर्मेसन, उसलाई भएको एनसिडी रिलेटेड इन्फर्मेसन र एन्थ्रोपोमेट्रिक मेजरमेन्ट भनेर कुनै एउटा पर्सनसँग लिएको डेटा फर्म क्वेसनायरको रूपमा छ। र यसमा चाहिँ हामीले क्वेसनायरलाई पनि बुझ्नुपर्ने हुन्छ र यो क्वेसन नम्बर अगाडि देख्न सकिन्छ। यो अगाडिपट्टि सबैभन्दा फर्स्टमा चाहिँ पार्टिसिपेन्टको डिटेलहरू छ, आइडी, एड्रेस, कन्ट्याक्ट र डेट अफ डेटा कलेक्सन भनेर राखेको छु। र यसमा क्वेसन नम्बरहरू र यसको क्वेसनहरू पनि छ र क्वेसनको रेस्पोन्डहरू कस्तो फर्ममा आएको छ, अप्सनमा अथवा चाहिँ नम्बरमा इन्ट्री गर्ने, ओपन स्पेस भएको स्पेसिफाई, अदर स्पेसिफाई गर्ने, यस्तो खालको क्वेसनहरू, मल्टिपल चोइस क्वेसनहरू पनि छ। यो डिफ्रेन्ट क्वेसनहरूलाई चाहिँ कसरी हामी क्वेस फाइल बनाउने, क्रिएट गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यसमा चाहिँ हामीले यो अप्सनहरूलाई चाहिँ हामीले त्यहाँ अब यो टेक्स्टको फर्ममा हामीले इन्ट्री गरिँदैन, अब हामीले यसलाई चाहिँ कोडको रूपमा इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तै सेक्समा हामीले हेऱ्यौँ भने मेललाई चाहिँ 1, फिमेललाई 2, अदर्सलाई 3 भनेर हामी नम्बर इन्टिजरकै फर्ममा चाहिँ हामीले डेटा इन्ट्री गर्छौँ। मेल छ भने हामी 1 इन्टर गर्छौँ, फिमेल छ भने 2 इन्टर गर्छौँ, अदर्स छ भने 3 इन्टर गर्छौँ। त्यस्तै इथनिसिटीमा पनि अब दलित छ भने 1, जनजाति छ भने 2, मधेसी भने 3, सो अन। यसरी नै हामी कोडको रूपमा चाहिँ हामी त्यहाँ इन्टर गर्छौँ। यदि अदर स्पेसिफाई गर्नुपर्ने छ भने मात्रै त्यसमा चाहिँ हामी टेक्स्टको रूपमा चाहिँ इन्ट्री गर्छौँ। त्यसकारण हामीले यो अप्सनहरूलाई एन्सर हामीले डेटा कलेक्सन गर्दा आउने रेस्पोन्सहरूलाई पनि कस्तो फर्ममा छ त र त्यो अप्सनहरूलाई चाहिँ हामी कुन कोडमा चाहिँ इन्ट्री गर्ने भनेर लिस्ट बनाउनु पर्ने, कोडको लिस्ट पनि बनाउनु पर्ने हुन्छ। जस्तै मैले इक्जाम्पलको लागि यहाँ बनाएर देखाएको छु। यो चाहिँ हामीले यसरी कोड बुक पनि क्रिएट गर्न सक्छौँ डेटा इन्ट्री फर्म क्रिएट गर्नुभन्दा अगाडि, जसले गर्दा चाहिँ हामीलाई सजिलो हुन्छ। यो लिस्टहरू चाहिँ हामीले पछि चेक फाइलमा गएर मात्रै बनाउँछौँ। अहिले चाहिँ हामी कुन फर्ममा चाहिँ टेक्स्टमा हो कि इन्टिजरमा हो कि डेटमा हो भनेर चाहिँ हामीले त्यो इन्ट्री फिल्ड क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले पहिले डिफाइन हुनुपर्छ हामीले टेक्स्ट इन्ट्री गर्ने हो कि डेट हो कि अथवा इन्टिजर नम्बर इन्ट्री गर्ने हो भनेर। अब जस्तै हामीले यो क्वेसनहरूको लागि कोडहरू हामीले अगाडि नै यहाँ डिफाइन गरिसकेका छौँ। तपाईहरूले पनि आफ्नो क्वेसन अनुसार, भेराइबल अनुसार त्यसको रेस्पोन्ड अप्सनमा आउँछ कि टेक्स्ट, ओपन टेक्स्टमा आउँछ कि डेटमा आउँछ अथवा इन्टिजर नम्बरमा आउँछ, त्यो अनुसार चाहिँ कोड क्रिएट गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईहरूलाई डेटा इन्ट्री फर्म क्रिएट गर्न र चेक फाइल बनाउनको लागि सजिलो हुन्छ। अब हामी सिधै क्विज फाइल क्रिएट गर्नको लागि अगाडि बढौँ।